चकमके पिप्ले, असारे रानीमाला फेदी, गोगनपानी चुली, नयाँ गाउँ, डाँडा गाउँ, तीनघरे चैनपुर, कटलपौवा, चरीपौवा, सन्यासी गाउँ, सिमपानी, निभाबोटे र शान्ताफाट गरी 17वटा मुख्य क्षेत्र अन्तर्गत 29वटा गाउँ बस्तीहरू यस वडामा पर्दछन्। यस वडामा हाल सञ्चालित 5वटा विद्यालय, स्वास्थ्य संस्था 1, सामुदायिक सिकाइ केन्द्र 1 र 8वटा सामुदायिक वन, 10वटा भन्दा बढी मठ मन्दिर, 1वटा चर्च, एउटा गुम्बा, 1वटा चौतारा, 3वटा चौतारा, 4वटा लिफ्टिङ प्रणालीका खानेपानी, 5वटा पानीयुक्त खोला खोल्सी र 5वटा कुवा छन्। 1वटा एम्बुलेन्स सञ्चालनमा छ। हरेक गाउँ बस्तीलाई ग्रामीण सडकले जोडिएको यस वडामा सबै घरधुरीमा विद्युत सेवा उपलब्ध छ। गल्छी चकमके कालोपत्रे सुरुवात हुने चरणमा छ। आगामी आर्थिक वर्षभित्रमा एक घर एक धारा सम्पन्न गर्ने योजना रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074, बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078, बालमैत्री स्थानीय शासन घोषणा कार्यविधि 2079मा उल्लेखित 51 सूचक र मापदण्ड पुरा गरी आज बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा हुन गइरहेकोमा यस गरिमामय सभामा बालमैत्री स्थानीय शासन वडा समितिको तर्फबाट यो प्रतिवेदन प्रस्तुत गर्ने सुअवसर प्राप्त भएकोमा गौरव महसुस भएको छ। अब म संक्षिप्त प्रतिवेदन प्रस्तुत गर्न चाहन्छु। गल्छी गाउँपालिकालाई बालमैत्री स्थानीय शासनयुक्त पालिका घोषणा गर्ने उद्देश्यले विश्व 2078 साल कार्तिक 4 गते पूर्व गाउँपालिकाका अध्यक्ष श्री कृष्णहरि श्रेष्ठज्यू, पूर्व उपाध्यक्ष श्री राधा तिमल्सिना, पूर्व वडाध्यक्षज्यूहरू श्री पूर्णप्रसाद खतिवडा, कार्यवाहक अध्यक्ष श्री मदन कुमार खतिवडा, कपिल प्रसाद रेग्मी, प्रेमबहादुर तामाङ, राजन श्रेष्ठ, भरत तामाङ, पूर्व कार्यपालिका सदस्यहरू श्री फुलमाया राई, बबिता खतिवडा, कृष्णबहादुर घरती, मिठु विसिन्के, विद्या अधिकारी, सीता पुनामी र वर्तमान वडा अध्यक्षज्यूहरू राजु अधिकारी, हरिप्रसाद खतिवडा र षडानन्द खनालसहित अन्य सरोकारवालाहरूलाई राष्ट्रिय बालमैत्री सहजकर्ता श्री विष्णुप्रसाद चौबेज्यूको सहजीकरणमा सामूहिक प्रतिबद्धता गरियो, जसलाई कार्यान्वयन गर्नका लागि 2078 मङ्सिर 23 गते गल्छी गाउँपालिकाका पूर्व अध्यक्ष कृष्णहरि श्रेष्ठज्यू, तत्कालीन समयका कार्यपालिका सदस्य सचिव प्रमुख प्रशासकीय अधिकृत लक्ष्मी प्रसाद उपाध्याय सहित हामी 17 सदस्यको गल्छी गाउँपालिका 8 नम्बर वडालाई बालमैत्री वडा घोषणा गर्ने र बालमैत्री स्थानीय शासन नीतिगत कार्यान्वयनका लागि प्रक्रियागत नतिजामुखी कार्यान्वयनमा कार्ययोजना तयार गरी कार्यान्वयन गर्ने निर्णय गरियो। साथै यो अभियानलाई मूर्त रूप दिनका लागि तत्कालीन समयका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाका प्रमुख सानुमाया भण्डारीलाई बालमैत्री स्थानीय शासन सम्पर्क व्यक्ति तोकी बालमैत्री सम्बन्धी कार्यान्वयन अगाडि बढाइयो। गल्छी गाउँपालिका वडा नम्बर 8लाई भने 2078 पुस 14 गते पूर्व वडाध्यक्ष भरत तामाङज्यूको अध्यक्षतामा पूर्व कार्यपालिका सदस्य कृष्णबहादुर घरती, पूर्व वडा सदस्यज्यूहरू राजकुमार श्रेष्ठ, रमेश तामाङ, कमला मिजार र पुष्प तामाङ लगायत अन्य सरकारवालाहरू गरी जम्मा 48 जनाको उपस्थितिमा बालमैत्री स्थानीय शासन नीतिगत कार्यान्वयन अवलम्बन तथा घोषणाको लागि सामूहिक प्रतिबद्धता गरियो। साथै सोही समय सोही दिन बालमैत्री स्थानीय शासन वडा समिति देहाय बमोजिम गठन गरियो। अध्यक्ष भरत तामाङ, सदस्य राजकुमार श्रेष्ठ, सदस्य रमेश तामाङ, सदस्य कमला मिजार, सदस्य चमेली गैरे, सदस्य पुष्प तामाङ, सदस्य कृष्णबहादुर घरती, सदस्य विश्वराज आचार्य, सदस्य सावित्री कुँवर, सदस्य रामहरि थापा, सदस्य जितबहादुर तामाङ, सदस्य पार्वती नेपाल, सदस्य समिता तामाङ, सदस्य सङ्गीता श्रेष्ठ बालक, सदस्य दिनेश बुढाथोकी, सङ्गीता श्रेष्ठ बालिका, सदस्य दिनेश बुढाथोकी बालक, सदस्य सचिव सविता दाहाल सहित 16 सदस्यको टिम बनाई अभियान अगाडि बढाइयो र 2079 फागुन 18 गते पुनः सामूहिक प्रतिबद्धता गरी बालमैत्री स्थानीय शासन अवलम्बन गरी हालसम्म निरन्तर बालमैत्री स्थानीय शासन प्रति कार्य गर्दै आइरहेको छ। यो अभियानलाई थप सहजीकरण वडा बालमैत्री सहजकर्ता अस्मिता सुवेदी नियुक्ति भई अस्मिता सुवेदीज्यूले नियुक्ति लिई यो वडालाई बालमैत्री वडा बनाउन निरन्तर लागिरहनु भएको थियो। गत वर्ष उहाँले प्राविमा नाम निकालेपछि हाल वडा बालमैत्री सहजकर्ता उर्मिला तामाङज्यू निरन्तर लागिरहनु भएको छ, जसको कारण यो अभियानलाई आजको दिनसम्म ल्याउनको लागि घोषणा गर्नको लागि योग्य बनाउन महत्त्वपूर्ण भूमिका रहेको छ। साथै यो अभियानलाई सफल बनाउनको लागि गाउँपालिका स्तरीय बालमैत्री सहजकर्ता श्री विपिन मल्लज्यूको अनुकरणीय भूमिका रहेको छ। बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिकामा उल्लेखित सूचक तथा मापदण्ड प्राप्तिका लागि योजनाबद्ध तरिकाले काम गर्दै जाँदा हाल पालिका बालमैत्री स्थानीय शासन घोषणाका लागि आवश्यक न्यूनतम सूचक र मापदण्ड पुरा भएको छ। पालिकाले बालबालिकाको स्थितिपत्र।
र बालमैत्री स्थानीय शासन घोषणा प्रस्तावको दिगोपनको सुनिश्चितताको लागि रणनीतिक योजना समेत तयार गरिसकेको अवस्था छ, जसलाई राष्ट्रिय बालमैत्री सहजकर्ता श्री शर्मिला पौडेलज्यूले सहजीकरण गर्नुभएको थियो। यसै गरी गल्छी गाउँपालिका 8 नम्बर वडामा 20 2081 माघ 15 र 2081 माघ 18 गतेसम्म पालिका स्तरबाट समेत अनुगमन सम्पन्न भए पश्चात गल्छी गाउँपालिकाबाट मिति 2081 जेठ 29 गते पत्र सङ्ख्या 8182 चलानी नम्बर 2714 को पत्र अनुसार 3 4 र 3 4 5 र 8 नम्बर वडा अनुगमनको लागि जिल्ला समन्वय समिति धादिङमा अनुरोध गरियो। तत्पश्चात मिति 2081 साल भाद्र 4 गते जिल्ला समन्वय समिति धादिङको बालमैत्री स्थानीय शासन जिल्ला स्तरीय अनुगमन समितिका संयोजक श्री नवराज अधिकारीजीको संयोजकत्वमा अनुगमन सम्पन्न भयो। जिल्ला समन्वय समिति धादिङद्वारा मिति 2082 कार्तिक 17 गते पत्र सङ्ख्या 2082-83 चलानी नम्बर 196 को पत्रमा गल्छी गाउँपालिका वडा नम्बर 8लाई बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणाको लागि सहमति पत्र प्राप्त भयो। कानुनी व्यवस्था। बालमैत्री स्थानीय शासन बाल अधिकार सम्बन्धी समग्र पक्ष, बाल बचाउ, बाल संरक्षण, बाल विकास र बाल सहभागिताको प्रवर्धन गरी नेपालको संविधान बमोजिम स्थानीय तह सुशासन अभिवृद्धि गर्न ल्याइएको अवधारणा हो। नेपालको संविधानमा भएको बाल अधिकार सम्बन्धी व्यवस्था, स्थानीय सरकार सञ्चालन ऐन 2074, बालबालिका सम्बन्धी ऐन 2075, बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि 1989 लगायत अन्य कानुन नीति तथा कार्यक्रमहरूको समेत बाल अधिकारको समग्र पक्षलाई सम्बोधन गरेको छ। स्थानीय सरकारको रूपमा रहेका गाउँपालिकाका जनताको नजिकमा रहेर सेवा प्रवाह गर्ने निकायको रूपमा स्थापित भइसकेका छन्। यस सन्दर्भमा बालबालिकाहरूको विषयलाई स्थानीय तहको समग्र कार्य पद्धति प्रणालीमा आत्मसात गर्दै कार्यान्वयनमा लैजान उपयुक्त देखिन्छ। गल्छी गाउँपालिकाले पनि सोही कार्यलाई आत्मसात गर्दै बालमैत्री स्थानीय शासन र बाल अधिकारको विषयलाई समग्र कार्य पद्धति र प्रणालीमा आत्मसात गर्ने प्रतिबद्धता गरेको छ। सोही अनुरूप कार्य अगाडि बढेको छ। जोखिममा रहेका बालबालिकाको संरक्षणमा जोड दिँदै सबै सरोकारवालाहरूको सहभागिता सहितको बाल सहभागिताको माध्यमबाट बालबालिकाको अधिकार संरक्षण र प्रवर्धन गर्न योजनाबद्ध कार्यक्रमहरू सञ्चालन गरी सिङ्गो गाउँपालिकालाई बालमैत्री गाउँपालिका घोषणा गरी घोषणा पश्चात यसको निरन्तरता र दिगोपनाको सुनिश्चित गर्नको लागि यो बालमैत्री स्थानीय शासन घोषणा प्रस्तावको रणनीतिक योजना तर्जुमा गरिएको छ। अन्तर्राष्ट्रिय दस्तावेजहरू मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र 1948, बाल अधिकार सम्बन्धी महासन्धि 1989, दिगो विकास लक्ष्य सन् 2016 देखि 2030, जेनेभा महासन्धिहरू, दक्षिण एसिया बाल कल्याण प्रवर्धनका लागि क्षेत्रीय व्यवस्था सम्बन्धी सार्क महासन्धि 2002, सुरक्षा परिषदको 11-12 घोषणा, नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञापत्र 1966। राष्ट्रिय कानुनी दस्तावेजहरू 1 नेपालको संविधान 2072, 2 मुलुकी अपराध संहिता ऐन 2074, 3 मुलुकी देवानी संहिता ऐन 2074, 4 बालबालिका सम्बन्धी ऐन 20 2075, 5 स्थानीय सरकार सञ्चालन ऐन 2074, 6 बाल निषेध तथा नियमित गर्ने ऐन 2056, 7 बालमैत्री स्थानीय शासन अन्तर्राष्ट्रिय शासन राष्ट्रिय रणनीति 2068, बालबालिका स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078, बालबालिका स्थानीय शासन घोषणा कार्यविधि 2079, बालविवाह अन्त्यका लागि राष्ट्रिय रणनीति 2072, गल्छी गापाको बाल वस्तुगत विवरण 2080, बाल अधिकार प्रवर्धन तथा संरक्षण सम्बन्धी कार्यविधि 2080, बालमैत्री स्थानीय शासन घोषणा कार्यविधि 2079, गल्छी गापाको बालबालिकाको स्थितिपत्र 2081। हाल वडाद्वारा सम्पन्न गरिएको सबै कार्य प्रगतिको विवरण यस प्रकार रहेको छ। वडा स्तरीय बालमैत्री स्थानीय शासन समिति, बाल अधिकार समितिको गठन र बैठक आवश्यकता अनुसार सञ्चालन गरेको, वडा स्तरीय बाल क्लब समूह बाल सञ्जाल गठन र बैठकहरू, समुदाय स्तरीय बालमैत्री स्थानीय शासन समिति गठन, 8 नम्बर वडामा समुदाय तथा विद्यालय गरी जम्मा 18वटा बाल क्लबहरू र एकवटा वडा स्तरीय बाल सञ्जाल वडा स्तरीय सञ्जाल गठन र पुनर्गठन गरी क्रियाशील रहेको। पालिका लगायत वडाभित्र सबै विद्यालयहरूमा विद्यालयका शिक्षकहरूलाई बालमैत्री स्थानीय शासन सम्बन्धी अभिमुखीकरण गरिएको। वडाभित्रका स्वास्थ्यकर्मीहरू, आमा समूह, महिला स्वास्थ्य स्वयंसेविका, राजनीतिक दल तथा सङ्घ संस्थाहरू, सहजकर्ता लगायत बालबालिकाहरूलाई बालमैत्री स्थानीय शासनका विषयमा अभिमुखीकरण गरिएको। बाल विवाह न्यूनीकरणका लागि विभिन्न टोल समुदाय र विद्यालयमा अभिमुखीकरण, सामूहिक प्रतिबद्धता साथै बाल विवाह सम्बन्धी र्याली सञ्चालन, बालमैत्री स्थानीय शासन सूचकहरू सम्बन्धी अभिलेखहरू व्यवस्थापन गरी राखिएको, बालबालिका सम्बन्धी दिगोपना योजना तथा आवधिक लगानी योजना तयार गरी कार्यान्वयनमा आएको, बालबालिकाको सवाललाई स्थानीय तहको नीति योजना कार्यप्रणालीमा समावेश गर्नका लागि वार्षिक रूपमा बालभेला सञ्चालन, 5 वर्ष मुनिका बालबालिकाहरूको 100% जन्मदर्ताका लागि निशुल्क जन्मदर्ता शिविर सञ्चालन, बालबालिकाहरूको अर्थपूर्ण बाल सहभागिताका लागि बालमैत्री स्थानीय शासन समिति, बाल अधिकार समिति, वडा विपद व्यवस्थापन समिति, विद्यालय व्यवस्थापन समिति, स्वास्थ्य व्यवस्थापन समिति, टोल स्तरीय बालमैत्री शासन स्थानीय शासन समितिका एक बालक एक बालिकालाई आमन्त्रित सदस्यको रूपमा राखिएको। बालबालिकालाई सक्रिय बनाउनका लागि वार्षिक रूपमा विभिन्न सांस्कृतिक कार्यक्रम, हाजिरी जवाफ, निबन्ध लेखन, चित्रकला, हस्तलेखन, अन्डर 18 फुटबल, पुरुष फुटबल, कविता लेखन प्रतियोगिता जस्ता अतिरिक्त क्रियाकलापहरू सञ्चालन गरिएको। वडामा रहेका सबै विद्यालयहरूमा बालमैत्री वातावरण मैत्री र विपद व्यवस्थापन सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन गरेको। पानीको शुद्धताको लागि वडाका विभिन्न खानेपानी चेक जाँच गरेको। वडाभित्रका विद्यालयहरू भर्नाहरूमा भर्ना अभियान सञ्चालन, मनोसामाजिक कक्षा मनोविमर्शकर्ता विमला श्रेष्ठबाट सञ्चालन गरेको। व्यक्तिगत सरसफाइको लागि आवश्यक सामग्री वितरण, बालबालिकाहरूको लागि शारीरिक विकासका लागि खेलकुद सामग्री वितरण र खेलकुदमा सहभागिता, बाल समूह क्लब वडा स्तरीय बाल सञ्जाललाई वडामा आधिकारिक दर्ता गरी प्रमाणपत्र वितरण, बालबालिकासँग वडाध्यक्ष कार्यक्रम, टी सर्ट वितरण, बालबालिकाको लागि क्षमता अभिवृद्धि तालिम, बालविवाह नगराउन वडाको 769 घरमा पत्राचार र सूचना टाँस गरेको, धुम्रपान मद्यपान ओसार पसारमा बालबालिकालाई संलग्न नगर्न पसल व्यवसायीलाई अभिमुखीकरण र प्रतिबद्धता, विद्यालय र स्वास्थ्य संस्था परिसरको 100 मिटर वरपर धुम्रपान मद्यपान किनबेचमा रोक, वडाका प्रत्येक विद्यालयमा बालमैत्री शिक्षण गर्न विद्यालयका प्रहरलाई मनोसामाजिक परामर्श दिएको। वडाका प्रत्येक विद्यालयमा बालमैत्री वातावरण अध्ययन अध्यापनको लागि शारीरिक र मानसिक यातना नदिन सामूहिक प्रतिबद्धता र वडा बालमैत्री संरचना निर्माण घेराबार बालविवाह गरी गएका बालबालिकालाई आवश्यक मनोपरामर्श सहित सेफ हाउसमा राखी आफ्नो समाजमा पुनर्स्थापना गरेको साथै अन्य विविध नगण्य कार्यहरू गरिएका छन्। बालमैत्री स्थानीय शासनको सूचक प्राप्त गरे नगरेको
सर जाने सबै गरिसकेका छौँ भन्नु न।
सिधै भनिदिन्छ नि त।
51वटा सूचक पुरा
न गरिएकोमा 51वटा सूचक पुरा भएको। विशेष गरी बालमैत्री वडा घोषणा गर्नमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने मैले हालका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, कर्मचारीज्यूहरू सँगसँगै विशेष रूपमा सम्झन पर्दछ। गल्छी गाउँपालिकाका पूर्व अध्यक्ष श्री कृष्णहरि श्रेष्ठज्यू, गल्छी गाउँपालिकाका पूर्व अध्यक्ष उपाध्यक्ष श्री राधा तिमल सिन्हाज्यू, 1 नम्बर वडाका पूर्व वडा अध्यक्ष श्री पूर्णप्रसाद खतिवडाज्यू र पूर्व कार्यवाहक वडा अध्यक्ष श्री मदन कुमार खतिवडाज्यू, 2 नम्बर वडाका वडा अध्यक्ष सडानन्द खनालज्यू, 3 नम्बर वडाका वडा अध्यक्ष श्री कपिल प्रसाद रेग्मीज्यू, 4 नम्बर वडाका वडा अध्यक्ष राजु अधिकारीज्यू, 5 नम्बर वडाका पूर्व वडा अध्यक्ष श्री प्रेम तामाङज्यू, 6 नम्बर वडाका पूर्व वडा अध्यक्ष श्री राजन श्रेष्ठज्यू, 7 नम्बर वडाका वडा अध्यक्ष हरिप्रसाद खतिवडाज्यू, 8 नम्बर वडाका पूर्व वडा अध्यक्ष श्री भरत तामाङज्यू, पूर्व कार्यपालिका सदस्य कृष्णबहादुर घट्टीज्यू, पूर्व कार्यपालिकाका सदस्यज्यूहरू, पूर्व वडा सदस्यज्यूहरू, गल्छी गाउँपालिकामा कार्यरत पूर्व प्रशासकीय अधिकृतज्यूहरू, कर्मचारीज्यूहरू, दिनरात बालमैत्री स्थानीय शासनयुक्त वडा बनाउन लागि पर्ने वडा बालमैत्री सहजकर्ता सुस्मिता श्रेष्ठज्यू, उर्मिला तामाङज्यू र पालिका बालमैत्री सहजकर्ता विपिन मल्लज्यू। विशेष गरी सुरुवाती चरणमा महिला बालबालिका शाखामा कार्यरत सानुमाया भण्डारीज्यू, बालमैत्री अन्तर्राष्ट्रिय सहजकर्ता राष्ट्रिय सहजकर्ताहरू विष्णुप्रसाद चतुर्वेदी र शर्मिला पौडेलज्यू, स्थानीय प्रहरी, पत्रकार, सम्पूर्ण राजनीतिक दलहरू, विद्यालय, स्थानीय व्यापारी, बुद्धिजीवी, समाजसेवी, युवा क्लब, आमा समूह, सहकारी संस्थाहरू, सम्पूर्ण वडावासी एवं बाल क्लबमा आबद्ध बालबालिकाहरूलाई हृदयदेखि नै धन्यवाद, बधाई र धन्यवाद दिन चाहन्छु। जय बालबालिका, जय बालमैत्री।